हामी हरेक दिन नेपालको मार्केटमा आउने विभिन्न प्रकारका भ्याकेन्सीहरूको बारेमा यहाँलाई जानकारी गराउँदै आइरहेका छौँ। आज पनि हामी नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनी एनसेलले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो अर्गनाइजेसनले अट्र्याक्टिभ सेवा सुविधा, स्यालेरी र अन्य आकर्षक खालका चाहिँ इन्सेन्टिभहरू दिने गरी कर्मचारी खोजेको छ र यसमा त्यस्तो विशेष अनुभव चाहिँदैन। यो भ्याकेन्सी कहाँको लागि हो, कसरी अप्लाई गर्ने हो, कहिलेसम्म अप्लाई गर्नुपर्छ, के के डकुमेन्ट पठाउनुपर्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नका निम्ति अनुरोध गर्न चाहेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र तपाईँसँग कुन लेभलको क्वालिफिकेसन छ भनेर कमेन्टमा राखिदिनु भयो भने तपाईँको जिल्लामा आउने भ्याकेन्सी र तपाईँको योग्यतासँग मिल्ने खालका भ्याकेन्सीहरूको भिडियोहरू बनाउन, जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसकारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ एनसेल कम्पनीले खोलेको भ्याकेन्सी हो। अब एनसेल भनेको एउटा टेलिकम्युनिकेसन कम्पनी भन्ने कुरा यहाँलाई थाहा छ। यसले सेल्स रिप्रेजेन्टेटिभ खोजेको छ नेपालगञ्जको लागि र यो चाहिँ IT डिपार्टमेन्टको लागि इन्ट्री लेभलको पोजिसन हो, फुल टाइम हो र एकजना चाहिएको छ नेपालगञ्जको लागि। एक्सपिरियन्स not required भनेको यहाँले देख्नु भएको छ। सेलेरी चाहिँ ठ्याक्कै यति हुन्छ भनेको छैन, तर तलपट्टि आकर्षक भन्ने कुरा लेखेको छ। अब यसले गर्ने मेन रेस्पोन्सिबिलिटी के हो त भन्दा क्लस्टर च्यानलले जुन बनाएको एउटा स्ट्राटेजी हुन्छ त्यसलाई एचिभ गर्नका निम्ति त्योसँग सम्बन्धित कस्टमर डेलिभरीसँग सम्बन्धित कामहरू गर्नुपर्ने हुन्छ। मार्केटको इन्साइट हेर्ने, च्यानलबाट आएका फिडब्याकहरू हेर्ने र त्यसलाई बेटर कसरी बनाउन सकिन्छ भन्ने काम गर्नुपर्ने हुन्छ। आफ्नो जुन एचिभमेन्ट हुन्छ त्यसलाई भनौँ न प्राप्त गर्नका निम्ति डेली, विकली र मन्थली एक्सन प्लान बनाउने र त्यो अनुसार काम गर्नुपर्ने हुन्छ। क्लस्टर डिस्ट्रिब्युटर टिम एफआईएससँग चाहिँ नि एकदमै क्लोज खालको रिलेसनसिप बिल्डअप गर्नुपर्ने हुन्छ भनेको छ। केपिआई र जुन रेभिन्यूसँग सम्बन्धित रिसर्चहरू गर्ने, एनालाइटिक्सहरू गर्ने काम गर्नुपर्ने हुन्छ। बेला बेलामा फिल्ड भिजिटहरू गर्नुपर्ने, फिल्डबाट आएका फिडब्याकहरूलाई कलेक्सन गर्ने, त्यसको रिपोर्टिङ गर्नुपर्ने हुन्छ भनेको छ। र क्वालिफिकेसन र एक्सपिरियन्सको कुरा गर्दा minimum bachelor's degree in professionally degree management अथवा रिलेभेन्ट सब्जेक्टमा चाहिँ ब्याचलर्स डिग्री गरेको भनेर भनेको छ, जसमा यो सेल्स को बारेमा नलेज भएको, एनालाइसिस गर्न सक्ने होइन, त्यो खालको नलेज स्किल्स हुनुपर्छ भनेको छ। र प्रोफाइल अरू के हो त भन्दा अलिकति मार्केटमा चाहिँ नि जुन मार्केटको पर्फर्मेन्स, त्यहाँको रिक्वायरमेन्टको आधारमा एक्टिभिटीहरू सञ्चालन गर्न सक्ने, communication, facilitation, negotiation, field visit गर्न सक्ने स्किल्स, बेसिक अन्डरस्ट्यान्डिङ र यो सेल्स फनलको स्किल्स लगायतका कुराकानीहरू हुनुपर्छ भनिएको छ। ड्युटी स्टेसन काठमाडौँ र नेपालका विभिन्न ठाउँहरूमा चाहिँ नि भिजिट गर्नुपर्ने हुन्छ भनेको छ। र what we offer सुविधा के छ त भन्दा एउटा इन्टरनेसनल वर्किङ इन्भाइरोमेन्ट छ, त्यसपछि रोबस्ट पर्फर्मेन्स म्यानेजमेन्ट रहेको छ, अनि इन्टरनल अपर्च्युनिटीहरू रहेका छन् भनेको इन्टरनल अब एउटा पदबाट अर्को पदमा बढुवा हुने अपर्च्युनिटीहरू रहेका छ। एनसेल एकाडेमी छ, विभिन्न किसिमका ट्रेनिङहरू रहेका छन्, लाइफ ब्यालेन्सको कुराकानी रहेको छ, अनि वर्किङ प्र्याक्टिसेसहरूको कुराकानी र आकर्षक सेवा सुविधा, salary allowances, festival allowances, security, social security fund, travel allowances, communication allowances, medical allowance लगायत थुप्रै कुराहरू यसमा रहेको छ भनेको छ। र अप्लाई प्रोसिड भनेको डकुमेन्टेसन के के चाहिन्छ त अप्लाई गर्दा भन्दा एउटा रिज्युम भनेको बायोडाटा, एप्लिकेसन लेटर र तपाईँको ब्याचलर्सको ट्रान्सक्रिप्ट, यी तिनवटा कुरा तयार गरेर हामीले अप्लाई गर्नुपर्छ। अप्लाई गर्नका निम्ति अब म हेर्छु यसको प्रोसेस के हुन्छ। भ्याकेन्सीको तलपट्टि, भिडियोको तलपट्टि नम्बर 1 मा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्क खोल्नु होला र त्यसपछि युजर र पासवर्ड हुन्छ मेरो जब प्रोफाइल बनाएको त्यो राखेर लगइन गर्नु होला। त्यसपछि म के हुँदो रहेछ यसको सिस्टम यहाँलाई हेरेर देखाउँदैछु। हामीले मेरो जबमा प्रोफाइल बनाउँदा जुन एउटा युजर र पासवर्ड हुन्छ त्यो राखेर लगइन गर्नुपर्छ। यसमा यदि प्रोफाइल बनाउनु भएको छैन भने पहिला प्रोफाइल बनाउनु होला। प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क आई आइकनमा छ र यो भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्सको 2 मा हेर्नु होला र पहिले प्रोफाइल बनाउनु होला। त्यसपछि लगइन गरिसके पछाडि यो खालको इन्टरफेस देखिन्छ। यतापट्टि अर्गनाइजेसनको डिटेल, यतापट्टि आफ्नो पर्सनल डिटेल देखिन्छ। यो चाहिँ मेरो डिटेल हो। अनि यहाँ चाहिँ नि अब स्किलहरू के के चाहिन्छ, तपाईँसँग के के खालको स्किल्सहरू छ, अनि तपाईँको योग्यता के के चाहिन्छ, तपाईँसँग कस्तो खालको योग्यता चाहिन्छ, अनुभव यता कति चाहिन्छ, तपाईँसँग कति अनुभव छ भन्ने कुरा छ। यसमा अनुभव चाहिँदैन भन्ने कुरा सबै कुरा हेरिसके पछाडि यहाँले तलपट्टि प्रोसिड भन्ने ठाउँमा प्रोसिड गरिदिनु भयो भने त्यो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र सक्सेसफुल एप्लिकेसन भन्ने नोटिफिकेसन देखाउँछ र हजुरको इमेलमा पनि नोटिफिकेसन आउँछ। मैले यो अर्गनाइजेसनमा यो सरी भ्याकेन्सीमा अर्गनाइजेसनको डिटेल, भ्याकेन्सीको डिटेल, अप्लाई गर्ने तरिकाको बारेमा जानकारी गराएँ र यसमा अप्लाई गर्नका निम्ति आजबाट गनेर 6 दिनको समयावधि छ। 6 डेभित्र यहाँले अप्लाई गरिसक्नुपर्ने हुन्छ। यहाँले हेर्नु होला 6 डे भनेको छ। आज हामी कतिमा छौँ त भन्दाखेरि 25 नोभेम्बरमा छौँ। डिसेम्बर 1 सम्म यसमा अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी छु र धन्यवाद दिन चाहन्छु। अर्को भिडियोमा भेट्ने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।